तपाईँले देख्न सक्नुहुनेछ यो ढलको पानी यसकै पछाडिपट्टि रहेको सासा बैंक्वेटबाट निस्किएको निकै फोहोर पानी हो। यसले गर्दाखेरि प्रहरीहरूलाई निकै असर गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ भने तपाईँले देख्न सक्नुहुनेछ यो साइडमै रहेको सानो खोपी छ, यसभित्र पनि प्रहरीहरू सुत्ने गर्छन् र उनीहरूको भनाइअनुसार यो ढलको पानीले गर्दाखेरि स्वास्थ्यमा निकै असर परिरहेको छ। भूकम्पपछि टेकुमा अस्थायी रूपमा सञ्चालनमा रहेको प्रहरी परिसर र अपराध महाशाखा कार्यालयको अवस्था बिजोग छ। सरकारले स्थायी भवन उपलब्ध नगराउँदा च्यातिएका पालबाट सेवा दिन बाध्य छ काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखा।
हो, हाम्रा मान्छेहरू बस्नलाई चाहिँ समस्या छ। खास गरी जाडोको समयमा हामीले अत्यन्तै कठिनाइ महसुस भयो। धेरै हाम्रा टेन्टमा रहेका प्रहरी कर्मचारीहरू ज्वरो आउने होइन, चिसोले चाहिँ रुगाखोकी लाग्ने यावत चाहिँ समस्याहरू चाहिँ बेहोरे। तथापि हामीले ती हुँदाहुँदै पनि बाध्य थियो हामी बस्नै पर्ने, त्यो बाहेक अन्य विकल्प थिएन। हाम्रा सङ्गठन भयो, हामी पनि बारम्बार चाहिँ अन्य विकल्पको कुराहरूमा त लागि नै रहेका थियौँ। तर व्यवस्थापन नभइदिएको कारणले गर्दाखेरि हामीलाई समस्या हुँदाहुँदै पनि हामीले हाम्रा सेवा प्रवाहमा कमी ल्याउन दिएनौँ, तर सेवाग्राहीलाई गाह्रो भयो।
अपराध अनुसन्धानका लागि छुट्टै कोठा नहुँदा गोपनीयता समेत कायम हुन नसक्ने अवस्था रहेको महाशाखा प्रमुख धीरज प्रताप सिंहको गुनासो छ।
काउन्सिलिङ रुमको यहाँ राख्न सकेको छैन। त्यस्तै एउटा अनुसन्धानको महत्त्वपूर्ण टुल मानेको पोलिग्राफ इक्जामिनर हाम्रो एक्सपर्टहरू छन्, तर कोठा छैन, हामीले अन्य ठाउँमा गएर गर्नुपर्ने अवस्था छ। यी कारणहरूले र साथसाथै अब यो देखिरहनु भएको छ, यो यहाँ कार्यरत कर्मचारीहरू जुन ब्यारेकमा बस्नुपर्छ त्यो टेन्टमा बसिरहेका छन्। हामी 3, 4, 5वटा टेन्ट छन्। त्यसमा गत यो जाडो मङ्सिर महिनामा चाहिँ हाम्रो 5-6 जना कर्मचारीहरू जाडो कारणले बिरामी पनि परेका थिए।
ठाउँको अभाव, पालो गरेर सुत्नुपर्ने अवस्थाले सुरक्षाकर्मीको स्वास्थ्यमा समेत गम्भीर असर देखिन थालेको उनीहरू बताउँछन्। आयल निगमको स्वामित्वमा रहेको प्रहरी परिसर खाली गराउन निगमले दर्जनौं पत्र थमाइसके पनि सरकारले परिसरका लागि कुनै स्थान उपलब्ध गराएको छैन। शान्ति सुरक्षा जस्तो संवेदनशील विषयमा 24 घण्टा खटिनु पर्ने सुरक्षा निकायलाई व्यवस्थित ठाउँ उपलब्ध नगराई यो हविगत बनाइनु लज्जाको विषय हो। अपराध महाशाखामा कार्यरत 230 भन्दा बढी प्रहरी अधिकारीहरू करिब 4 वर्षदेखि यस्तै च्यातिएका पालमुनि सुत्न बाध्य छन्। जनताका ठुला ठुला महललाई सुरक्षा दिने प्रहरीहरू आखिर कहिलेसम्म यसरी पालमुनि सुत्ने त? क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा मनोज जोशी, काठमाडौँ।